पर्छ, सानालाई नगर्ने। 2 वर्षकीलाई कुमारी भनिन्छ, 3 वर्षकीलाई त्रिवेणी भनिन्छ, 4 वर्षकीलाई कल्याणी भनिन्छ, 5 वर्षकी कन्यालाई रोहिणी भनिन्छ, 6 वर्षकी कन्यालाई कालिका भनिन्छ, 7 वर्षकी कन्यालाई चण्डिका भनिन्छ, 8 वर्षकी कन्यालाई शाम्भवी भनिन्छ, 9 वर्षकी कन्यालाई दुर्गा भनिन्छ, नवदुर्गा, र 10 वर्षकी कन्यालाई सुभद्रा भनिन्छ। यसरी नवदुर्गाको रूपमा नवकन्यालाई भोजन गराउने, पूजा गर्ने, पाउ धुने र टीका लगाउने, विभिन्न उनीहरूलाई राम्रो मनपर्ने चिजहरू दिने, राम्रा राम्रा चिजहरू दिएर भगवतीको स्वरूप नवदुर्गाको पूजाको ठुलो महत्त्व रहन गएको छ। यसरी नौ कन्याको नाम लिएर यहाँहरूले पूजा गर्नुहोला। कुमारी, त्रिवेणी, कल्याणी, रोहिणी, कालिका, चण्डिका,